साथीहरू नमस्कार, हामी सेयरटेक फन्डामा तपाईहरू समक्ष उपस्थित भएका छौँ। आज तपाईहरूको लागि गत हप्ता हामीले सेयरटेक फन्डामा विश्लेषण गरेका थियौँ। बजार बढ्छ र स्वाभाविक रूपमा बजार बढेको अवस्था तपाईहरूले देख्नुभयो र फेरि आज अलिकति राजनीतिक माहौल तातिएकोले बजारको अवस्था चाहिने के हुन्छ भन्ने फेरि अन्यल आउला जस्तो देखिन्छ। तर तपाईहरूले बजारमा चाहिने हेर्नुभयो भने बजारको रूप रङले बजार चाहिने बलियो प्रस्तुति छ। बजार झर्ने र बजारमा त्यस्तो नकारात्मक चाहिने हामी देख्दैनौँ। हामीले जस्तो आकलन गर्यौँ, जस्तो अनुमान गर्यौँ, बजारले त्यस्तै रूपमा बजारले कन्फर्मेसन कल दिएको अवस्था छ। हामी सधैँ एनालाइसिस गर्छौँ, सधैँ हामी ट्रेन्डको बारेमा हामीले दर्शकहरूलाई, भ्युवर्सहरूलाई चाहिने इन्डिकेटर्सहरू पनि सिकाउँछौँ भन्ने प्रतिबद्धताहरू गरेका थियौँ। त्यस्तै यो विगत हप्ता हामीले रेसिस्टेन्सको बारेमा र त्यसपछि हामीले सपोर्ट लाइनको बारेमा अनि फेरि हामीले योभन्दा अगाडि टेक्निकल एनालाइसिसका केही इन्डिकेटर्सका महत्त्वपूर्ण कुराहरूमा, स्ट्राटेजीका कुराहरूमा तपाईहरुसँग सेयर गरेका थियौँ। आज हामीले फेरि बजारमा बजारको माहौलसँगै चाहिने आज हामीले तपाईहरुलाई अझ साथीहरूले अलिकति मुभिङ एभरेजको बारेमा कुरा प्रष्ट राखिदिनु भन्ने सन्देश पायौँ। सबैजनाले बुझ्न खोज्नुभयो एकुरेसी कसरी बढाउने भन्ने हिसाबमा भयो। त्यसैले त्यसलाई क्लियर गर्नको लागि मैले आज केही तीन चारवटा इन्डिकेटर्सलाई मिक्स गरेर कसरी हेर्ने, अर्थात् मुभिङ एभरेजलाई हामीले के के हेर्नुपर्छ, कुन कुन मुभिङ एभरेज हेर्ने र कसरी हेर्ने भन्ने कुरा हामी सिक्नेछौँ। अनि त्यसपछि हामी आज फेरि यो एमएसिडीमा वास्तवमा यो कन्भर्जेन्स र डाइभर्जेन्सको वास्तविक अर्थ के हो, त्यस्तै भल्युमको हामीले इन्डिकेटर्स पनि बुझ्छौँ र खास गरी हामी मुभिङ एभरेजलाई आज फोकस गर्नेछौँ। र त्यसपछि त्यो मुभिङ एभरेजलाई एमएसिडी र तपाईँको एडी, त्यसपछि हामी एडिएक्स र आरएसआईसँग मिलाएर कसरी स्ट्राटेजी बनाएर आफू सुरक्षित हुने भन्ने हिसाबमा आज हामीले तपाईहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछौँ। तपाईहरूले पनि यसै गरी गर्नुहोला। साधारणतया मुभिङ एभरेजलाई हामीले बुझ्दै जाँदा मुभिङ एभरेजमा हामीले के बुझ्नुपर्छ भन्दा यो औसत हो, अर्थात् हरेक दिनको क्लोजिङ प्राइसलाई हामीले डिभाइड गर्दा आउने प्राइस एउटा औसत लाइन हो भने हरेक हामीले दिन अनुसार जस्तै 5 दिनको क्लोजिङ प्राइसलाई डिभाइड गर्दै अनि फेरि अगाडि बढ्दै जाने र पछाडिको दिनलाई छोड्दै जाने, यसरी हामीले त्यसको औसत मूल्यको औसत निकाल्दै जाँदा आउने औसत मुभिङ एभरेज हो। जस्तै सामान्यतया उदाहरण तपाईँ हामीले लिन सक्छौँ, कुनै सामान एउटा सामान किन्दा बजारमा त्यसको मूल्य अलि महँगो हुनसक्छ, दुईटा किन्दाखेरि अलिक हामीलाई कम परे हुनसक्छ, तीनवटा किन्दाखेरि अझ कम परे हुनसक्छ र समग्रलाई डिभाइड गर्नुभयो भने यसको मुभिङ एभरेज निस्कन्छ। अर्थात् पहिलो दिन किनेकोलाई छोड्दै जाने हो भने त्यसपछि आगामी मुभिङ एभरेज के छ त भन्ने कुरा हामी प्रष्ट देख्न सक्छौँ। त्यसैले मुभिङ एभरेज भनेको हामीले यसमा चाहिने यो टेक्निकल इन्डिकेटर्समा हाम्रो व्यवहारिक हिसाबमा हामीले बुझिआएको मुभिङ एभरेज भनेको हरेक दिनको मूल्यमा बढ्दो क्रममा हामी के देख्छौँ भन्दाखेरि बजारमा औसत बढिरहेको छ कि घटिरहेको छ। यसले के देखाउँछ भन्दा बलियो प्रस्तुति मासतिर बजार छ कि तलतिर बजार छ भन्ने निर्णय गर्न सजिलो हुन्छ। किनभने हामी छिरेको बिन्दुभन्दा माथि भयो भने अवश्य प्रफिट बन्छ, त्यो बिन्दुभन्दा तल भयो भने अवश्य घाटा हुन्छ भन्ने कुरा हो र त्यो बिन्दुमा आएपछि आफू निस्कन जान्नुपर्छ भन्ने कुरा हो। त्यसै कारण मुभिङ एभरेज हामीले यसको लोकप्रियता छ र यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। अब मुभिङ एभरेजलाई हामीले बुझ्दै जाँदा सामान्यतया बजारमा तपाईँको धेरै प्रकारका मुभिङ एभरेज छन्, लगभग 10-11वटा प्रकारका मुभिङ एभरेज छन्। तपाईँले लिस्टबाटै हेर्न सक्नुहुन्छ। मुभिङ एभरेजमा थुप्रै मुभिङ एभरेज तपाईहरूले देख्नुहुन्छ, अल्फामा पनि देख्न सक्नुहुन्छ। फेरि तपाईँले वेबसाइटबाट पनि हामी हेर्न सक्छौँ, टेक्निकलमा भ्यू, ट्रेडिङ भ्यूबाट पनि हेर्न सक्छौँ। तपाईँको हामीले चाहिने यो मुभिङ एभरेजको बारेमा, moving average EMA, moving average exponential, यसको बारेमा हामी बिस्तारै बनाउला। साधारणतया हामीले बुझ्नुपर्दा, ट्रेड बुझ्नुपर्दा हामी सिम्पल मुभिङ एभरेजलाई समातेर हिँड्छौँ र जहाँसम्म मुभिङ एभरेजमा, सिम्पल मुभिङ एभरेजमा हामीले हेर्दा 10 दिनको औसतलाई हेर्नुपर्ने हुन्छ, 9 दिन 10 दिन उस्तै हो। र त्यसपछि हामीले मुभिङ एभरेजमा 20 दिनको औसत।
पनि हेर्नुपर्ने हुन्छ मुभिङ एभरेज। त्यसपछि हामीले लगभग 50 को पनि मुभिङ एभरेज हेर्नुपर्छ। अनि चलन चल्ती, लोकप्रियता, राम्रो र विश्वसनीयताको आधारमा हामीले जेनरली चाहिने यो मुभिङ एभरेजको बारेमा तपाईसँग धारणा सेयर गर्दैछौँ। त्यसपछि 200 दिनको मुभिङ एभरेजलाई हामीले हेर्न सक्छौँ। कन्सेप्ट कस्तो हो भने कि यो मुभिङ एभरेजले किन्न र बेच्नको लागि र निस्कनको लागि मानिसलाई सहयोग गर्छ। किनभने तपाईहरूले फिल गर्नुभएको होला, क्यान्डलस्टिक तपाईँ जब हेर्नुहुन्छ, क्यान्डलस्टिक हेरिसकेपछि केही समयमा रातो आउँछ, तपाईँको हरियो कन्फर्मेसन कलमा तपाईँले गएर अर्डर प्लेस गर्नुहुन्छ, तर समयभन्दा पहिले तपाईँ बेचेर निस्कनुहुन्छ, तपाईँलाई ट्रेन्डको कुरा थाहा हुँदैन, निस्कने अवस्था नभइसकेको हुन्छ। त्यसैले गर्दा लक्ष्य निर्धारण गर्नु पर्यो भने हामीले मुभिङ एभरेजलाई प्रयोग गर्न सक्छौँ। के कसरी गर्न सक्छौँ भन्दाखेरि यदि मुभिङ एभरेज नै हामीले एउटा मुभिङ एभरेजलाई अर्को मुभिङ एभरेजसँग मिलाउनु पर्ने हुन्छ, जसलाई हामी डबल मुभिङ एभरेज पनि भन्छौँ, युज गर्न सक्छौँ। त्यसैले सिङ्गल मुभिङ एभरेजले हामीलाई बाई गर्ने सिग्नल देखाउन सक्छ। तपाईँ जब मुभिङ एभरेज र एउटा कुरा मुभिङ एभरेजको बारेमा जहिले पनि हामीलाई थाहा छ, जब औसत बढिरहेको छ, बजार बढिरहेको छ बुझ्नुपर्छ। त्यसैले तपाईँ हाम्रो सर्च भनेको ग्रोथ ट्रेन्ड हो, अर्थात् बढिरहेको ट्रेन्डमा मात्रै मुभिङ एभरेजको प्रयोग गरिदिनु होला। त्यो यदि बजार घटिरहेको छ र तपाईले किनिरहनु भएको छ भने तपाईलाई गाह्रो हुन सक्छ। जबसम्म कन्फर्मेसन साथीहरू कल आउँदैन, तपाईहरूले चाहिने मुभिङ एभरेजमा जाँदा कन्फर्मेसन कल आएर अपवर्ड ट्रेन्ड तबसम्म बनाउन सक्नुहुन्न, तबसम्म बजारमा छिर्न सुरक्षित मानिँदैन। त्यसैले हामीले अपवर्ड ट्रेन्ड यदि हेर्दाखेरि हरेक सेयरको मानौँ नेप्सेकै एउटा इक्जाम्पल लिँदा यसरी अपवर्ड ट्रेन्डमा हामीले बजार बढेको घटनाहरू देख्छौँ या बजार यसरी बढिरहेको अवस्थाहरू देख्छौँ। पटक पटक बजारहरू बढ्छन्, पटक पटक बजारहरू घट्छन्। अब यसरी बजार घट्ने र बढ्ने क्रम निरन्तर भइरहेको अवस्थामा हामीले मुभिङ एभरेजलाई कन्फर्म गर्दाखेरि हामीले औसत लाइनको बिन्दुमा हामीलाई थाहा होला 10 दिनको मानौँ अहिले हामीले 9 दिनको हेरिरहेछौँ, हामीले 9 दिनको औसतलाई 10 दिन बनाउन सक्छौँ। 10 दिनको औसत मान्दा 10 दिनको औसतलाई हेर्दा हामी देख्छौँ बजारमा कि हाम्रो कन्फर्मेसन कल यहाँ आइसकेको अवस्था, यस बिन्दुमा कन्फर्मेसन कल आइसकेको अवस्थामा यहाँ किन्नुपर्ने अवस्था हुन्छ र कन्फर्मेसन कलमा हामीले जब बजारमा किन्नुपर्ने अवस्था हुन्छ भने बेच्ने कहाँ भनेर भन्दा हामी देख्छौँ कि बेच्ने अवस्था यदि तपाईँ यहाँ रातो आयो भन्दैमा डराएर निस्कनु भयो भने यहाँ रातो हुँदा किन ननिस्कने, यहाँ हुँदा किन ननिस्कने, यहाँ हुँदा किन निस्कने, यहाँ हुँदा किन ननिस्कने भन्ने प्रयास तपाईँहरूको हो भन्दा जहिले पनि अपवर्ड डाइरेक्सनमा भएको बेलामा तपाईँले सेयर बजारमा सेयर किन्दै हुनुहुन्छ भने तपाईँले बुझ्नुपर्छ कि बजार अपवर्ड हुन जरुरी छ र अपवर्ड हुँदा तपाईँले छिरेको माथि गएर जब यो मुभिङ एभरेज चाहिने बेन्ड हुन्छ त्यति बेला तपाईँले किन्न सक्नुपर्छ। अर्थात् एउटा मुभिङ एभरेजले अर्को मुभिङ एभरेजलाई क्रस गर्यो भने पनि निस्कन सक्छ। जस्तै 10 दिनको मुभिङ एभरेज छ, तपाईँले 20 दिनको पनि मुभिङ एभरेज लगाउनु भयो भने 20 दिनको मुभिङ एभरेज पनि लगायो भने हामीले आफ्नो स्ट्राटेजी बनाउन सक्छौँ। 10 दिनलाई र 20 दिनलाई हामीले लगाउँदा हामी यहाँ प्रष्ट देख्न चाहन्छौँ कि यदि हामी यो बेन्चमार्कमा हामी छिरेको हौँ भने हामी यो बेन्चमार्कमा निस्क्यौँ भने हामीलाई यहाँ किनेर यहाँ निस्कुन्जेलसम्ममा हामीलाई फाइदै हुन्छ, घाटा चाहिने हुँदैन। त्यसैले मुभिङ एभरेजले हामीलाई के देखाउँछ, यहाँ किनेर यहाँ तपाईँले निक्लनु भयो भने बेस्ट पोइन्टै हुन्छ, किनभने यो तपाईँको लाइन चाहिने सिधा हुन सक्छ, लाइन सिधा हुन सक्छ। तपाईँले यहाँ एउटा बिन्दुमा 2339 को बिन्दुमा किनेर यो मैले नेप्से उदाहरण देखाएँ, तपाईँले कुनै एउटा आफ्नो सोच्न सक्नुहुन्छ र सेयर हेर्न सक्नुहुन्छ। तपाईँले मानौ एउटा कुनै नबिलै ब्याङ्कको हेरौँ, हामी नबिलको इक्जाम्पल उदाहरणको लागि हामीले साथीहरू यो कुनै होइन, यसमा के हुन सक्छ भन्दाखेरि साइडवेजमा ट्रेड भइरहेको अवस्था छ। यहाँ हामी देख्छौँ बजारले कन्फर्मेसन कल दियो, बजार माथि हाइटसम्म गयो, यो हाइटमा जब ट्रेन्ड बेन्ड भयो तपाईँ यहाँ निस्कन सक्नुहुन्छ, अन्ततः होइन भने तपाईँ यहाँ निस्कन सक्नुहुन्छ। र तपाईँले यसरी तल बजारमा जब बजारमा देख्नुहुन्छ कि बजार यदि तपाईँको माथिबाट झरेर यसरी ट्रेन्ड चाहिने आएर अर्को एमए 10 दिनलाई चाहिने 20 दिन यहाँ तल काटेर फेरि माथि गएको अवस्थामा तपाईले बेच्दाखेरि तपाईलाई लाभ हुन सक्ने कुरा हामीले यहाँ प्रष्ट ट्रेन्डबाट देख्छौँ। तर के हो भन्दा तपाईले ट्रेन्ड समात्नको लागि बुझ्न सक्नु पर्यो ट्रेन्ड चाहिने अपवर्ड डाइरेक्सनमा या ग्रोथ डाइरेक्सनमा हुन्छ भनेर। त्यसैले यसरी गर्दाखेरि डेफिनेटली तपाईँ यो ट्रेन्ड फलो गरेर या यहाँ झरेकोमा आउट हुनुहुन्न या कुनै समयसम्म पर्खेर तपाईले बजारमा कुन अवस्थामा, बजारमा जुन पनि अवस्थामा छिर्न सकिन्छ, तर भर पर्छ तपाईको ट्रेन्डमा, अपवर्ड ट्रेन्डमा गएर तपाईले चाहिने बजारमा बेच्न जरुरी छ र आफ्नो लक्ष्य निर्धारण गर्न सक्छ। यसरी हामीले चाहिने गर्न सक्छौँ। त्यसैले जनरली मुभिङ एभरेजले हामीलाई औसत लाइन देखाउँछ र हामी मुभिङ एभरेजमा गएर आफ्नो इन्ट्री र एक्जिट स्ट्राटेजी बनाउन सक्छौँ। यसै गरी हामीले मुभिङ एभरेजलाई अर्को इन्डिकेटरसँग दाँज्न पनि जरुरी हुन्छ। त्यो भनेको हामीले एडिएक्ससँग पनि दाँज्न सक्छौँ। मुभिङ एभरेज अलिकति अन्य चाहिने स्लो हुन्छ, त्यसैले हामीले मुभिङ एभरेजलाई आरएसआईसँग पनि दाँजेर आफ्नो निर्णय चाहिँ समयभन्दा पहिले लिन सक्छौँ। जस्तै हामी उदाहरण लियौँ, कृषि विकास बैङ्ककै उदाहरण लियौँ। अहिले कृषि विकास बैङ्क यहाँ तपाईँहरूले देख्नुहुन्छ कि यदि 20 दिनले यहाँ क्रस गरेर 10 दिनलाई काटेको अवस्था छ, बाई पोजिसन तपाईले लिनुभयो भने यो बीचमा तपाईले निस्कनु पर्ने हुन्छ। यसमा हामीले याद राख्नुपर्छ जति जति मुभिङ एभरेज टाढा हुन्छ त्यति त्यति चाहिने मुभिङ त्यति त्यति चाहिने बलियो ट्रेन्ड मानिन्छ र बजार मासतिर जान्छ। जति जति कन्भर्ज हुन्छ त्यो बजारमा त्यति त्यति कमजोर हुन्छ र बजार तलतिर। जसरी यहाँनिर तपाईले कृषि विकास बैङ्ककै लिँदै हुनुहुन्छ भने यहाँबाट तपाईँ यदि पर्चेज गर्नु भएको छ भने ट्रेन्ड यहाँसम्म गएर तपाईँ निस्कँदाखेरि तपाईलाई यहाँ किन्नु भएको छ 420मा भने तपाईँ यहाँनिर आएर 480मा एउटा लक्ष्य निर्धारण। अर्थ यहाँ के देखियो भन्दाखेरि 420मा लिएर जाँदा तपाईसँग यहाँ 10 रुपियाँको थियो भने 20 रुपियाँको तपाईँ टार्गेट बनाएर काम गर्दा तपाईलाई लगभग 480 रुपियाँ यसरी आयो। त्यसरी हामीले यसरी लक्ष्य बनाएर ट्रेड गर्न सक्छौँ र साथीहरू त्यसैले यो लक्ष्य नबनाइकन मुभिङ एभरेजले हामीलाई चाहिने डिसिजन गर्न सजिलो हुन्छ। कति बेला झर निस्कने, तपाईँले रातो क्यान्डल देखे भन्दैमा निस्केर जानुहुन्छ या सानो क्यान्डल ह्याम्बर देखे भन्दैमा जानुहुन्छ भनेर गर्नुभयो भने सायद चाहेको मुनाफा नबनाउन सक्नुहोला भन्दै तपाईँहरूलाई हामीले मुभिङ एभरेजको बारेमा 50 दिने मुभिङ एभरेज पनि सजेस्ट गर्छौँ, 20 दिने जस्तै अब 50 दिने र 20 दिनेको 50 दिन र 20 दिन, अब यसैलाई हामीले 50 20 दिनको र 50 दिनको मुभिङ एभरेजलाई कम्पेयर गरेर हेर्दा यही कृषि विकास बैङ्कमै हामीले हेर्दाखेरि हामी देख्छौँ कि मुभिङ एभरेज यहाँनिर आएर बजारमा ग्रोथ ट्रेन्डमा यो बिन्दुमा चाहिने बजारमा हामीले छिरेको अवस्था हुँदा बजारमा यो बिन्दुमा निस्कँदा फाइदै भएको अवस्था देखिन्छ। त्यसैले यसले यहाँ ट्रेन्ड बेन्ड भएको अवस्था, त्यसैले यो बिन्दुमा छिर्नलाई रिकमेन्ड नगरेको अवस्था हामीले पाउँछौँ। त्यसैले साथीहरूले कहाँ छिर्ने र कहाँ निस्कने भन्ने कुरा तपाईहरूले यो बिन्दुसम्म चाहिने हामीले साइडवेजमा ट्रेड भएको हुँदा तपाईले छिर्ने समय चाहिने उपयुक्त नहुन सक्छ। त्यसैले साथीहरू कति बेला छिर्ने कति बेला निस्कने भन्ने भ्रम मसँग धेरै क्वेरीहरू आए र जसको अनुसार मैले तपाईहरूलाई सजेस्ट गर्नै पर्ने हुन्छ। मुभिङ एभरेजले एउटा निर्णय गर्न तयार तपाईलाई हुन्छ त पैसा बन्छ, तर तपाईहरूले अपवर्ड ट्रेन्डमा भएको ट्रेन्डमा मात्रै मुभिङ एभरेज प्रयोग गर्नुहोला। तपाईले तल जब चाहिने हामीहरू 20 दिनको मुभिङ एभरेजलाई यो 50 दिनको मुभिङ एभरेजले क्रस गर्छ तपाईले किन्न सक्नुहुन्छ भने जति बेला यो 20 दिनकोले चाहिने 50 दिनलाई फेरि कट गर्छ त्यति बेला तपाईँ निस्कन सक्नुपर्छ। साथीहरू यसरी 20 दिन र 50 दिनको हामीले डबल मुभिङ एभरेज पनि प्रयोग गर्न सक्छौँ। अब हामी त्यस्तै हामी 50 दिनलाई 100 दिनसँग पनि मुभिङ एभरेज कम्पेयर गरेर हामीले चाहिँ आफ्नो डिसिजन चाहिँ गर्न सक्छौँ। जस्तै हेर्न सक्छौँ हामी 50 दिन र 100 दिनलाई के हुन्छ भन्ने हिसाबमा 100 दिन, 50 दिन र 100 दिन जब हामी देख्छौँ कि जति बेला पनि ट्रेन्ड यदि बढ्दो ग्रोथमा छ भने यदि हामीसँग समय छ, 100 दिन भनेको लगभग 3 महिनाको, 3 साढे 3 महिनाको कुरा हो, हामीले बुझ्नु पर्यो। त्यो अवधिमा साथीहरूले एउटा क्यान्डलले यदि तपाईँ डेली हेर्दै हुनुहुन्छ भने तपाईँले बुझ्नु पर्यो, हामी डेलीमा हेर्दै हुनुहुन्छ भने डेली ट्रेडर्स हो भने त विकली र डेलीलाई तपाईँले फलो गर्नुहुन्छ, तर लङ टर्म इन्भेस्टमेन्ट हो भने मन्थली ट्रेन्ड फलो हुन्छ, ट्रेन्ड म फलो गर्नुपर्ने हुन्छ। त्यस्तै को फलो गर्दा पनि तपाईले पाउनुहुन्छ। यसरी डेली ट्रेड विक चाहिँ हामीले अब जस्तै यहाँ हामीले कुनै बिन्दुमा छिर्यौँ भनेदेखि यो बिन्दुमा तपाई निस्कन सक्नुहुन्छ। यसरी ट्रेन्ड अपवर्ड भएको बेलामा यहाँ हालेर तपाईले यो बिन्दुमा अहिले यो डाइभर्ज भएको अवस्था छ, त्यसैले एडिबिएलमा चाहिने अहिले लङ टर्ममा त यो हामीलाई 50 दिन र 100 दिनले पनि देखाउँछ। त्यस्तै हामीले 200 दिनको कुरा गर्दा पनि हामी देख्छौँ कि हामीले ट्रेन्डहरू हेर्दाखेरि यसरी चाहिने अवस्था ग्रोथमै देखिरहेको अवस्था हामी देख्छौँ। साथीहरू के देख्यौँ भन्दाखेरि यहाँ बिचमा करेक्सन भएको नभए बजारमा राम्रै चाहिने कृषि विकास ब्याङ्कमा पनि राम्रो अथवा 50 दिन 100 दिन यसरी हामीले आफ्नो निर्णय गर्ने मेकानिजम चाहिँ बनाएर तपाईहरुले चाहिने गर्न सक्नुहुन्छ। त्यसैले मुभिङ एभरेजले तपाईलाई मद्दत गर्नलाई मद्दत गर्नेछ ट्रेडमा। यति भन्दै अब हामी तपाईलाई मुभिङ एभरेजमा एमएसिडी को बारेमा पनि केही कुरा भन्नेछौँ। एमएसिडी को बारेमा तपाईहरुले निर्णय गर्दा एमएसिडीलाई तपाईहरुको फुल फर्म तपाईलाई थाहा छ, यही मुभिङ एभरेजै हो, तर कति बेला कन्भर्ज हुन्छ र कति बेला डाइभर्ज हुन्छ भन्ने कुरा हो। अघिकै कन्सेप्ट हो, तर कुरा कहाँ हो भन्दा जहाँ हामी कन्भर्ज हुन्छौँ अर्थात् त्यो जति बेला धेरै चाहिने पटक चाहिने ट्रेन्ड चाहिँ नजदिक आउँछ, त्यो कन्भर्जेन्स जति चाँडो या जति सानो हुन्छ त्यति चाँडो ट्रेन्ड तल झर्छ र जति फराकिलो हुन्छ स्ट्रेन्थ त्यति बलियो हुन्छ भनेर एमएसिडी पनि हामीले क्रस नै हेर्ने हो र त्यही एमएसिडी को क्रसलाई हामीले यसरी मिलाएपछि हामीलाई कन्फर्मेसन आउँछ कि ट्रेन्डमा के हुन जान्छ भनेर। तपाईले विचार गर्नुभयो भने यहाँको अवस्थामा हेर्दै जाँदा यहाँ कन्फर्मेसन कल आएको अवस्थामा, कन्फर्मेसन कल यसरी आइसकेको अवस्थामा हामीले के देख्छौँ भन्दाखेरि बजारमा एमएसिडी को अवस्था पनि चाहिने देखिन्छ कि यो डाइभर्ज हुन खोजिरहेको अवस्था र अपवर्ड ट्रेन्डमा गएको अवस्था र केही समयपछि फेरि यो ट्रेन्ड चाहिने कटेको अवस्था देख्छौँ। यसरी हेर्दै जाँदा हामी देख्छौँ जब कन्भर्ज भयो बजार तल गयो, जब डाइभर्ज भयो बजार माथितिर गयो। त त्यसरी डाइभर्जेन्स र कन्भर्जेन्स तपाईले यो ग्राफ हेरेर पनि आफैले अनुमान गर्न सक्नुहुन्छ। अर्को यसमा हामीले धेरै कुरा बुझ्नुपर्ने, मलाई एमएसिडीमा धेरै कुरा हामीले हेर्नुपर्ने हुँदैन। तल तपाईले ओसिलेटरलाई हेर्न, हाइटहरूलाई हेर्न सक्नुहुन्छ, कुन डाइरेक्सनमा जाँदैछ, कति हाइटसम्म औसतमा कारोबार भएको छ, ती कुराको बारेमा तपाईलाई यसले बताउनेछ। त्यसपछि हामीले अब एमएसिडीलाई पनि बिच लगाइसकेपछि तपाईले अझ कन्फर्म हुनुहुन्छ भने यही आरएसआईको बारेमा चाहिने हामीले एकपटक फेरि हेरौँ। आरएसआईको बारेमा हामीले क्लियर कुरा अस्ति पनि भनेका थियौँ योभन्दा पहिले कि आरएसआई 40 भन्दा माथिमा तपाईले छिर्नुहोस् अपवर्ड डाइरेक्सनमा र चाहिने तपाई 65-70 मा निस्कनुहोस्। अब आरएसआई को बारेमा कुरा गर्दा हेर्नुहोस्, हामीले बुझ्नुपर्छ कि 40 को आरएसआई हुँदा हामीले छिर्नुपर्ने अवस्था हुन्छ र यस्तो अवस्थामा ग्राफले के भन्छ। अब हामी यसरी हेर्दै जाँदा ग्राफ डाइभर्ज अवस्थामा छ, बजारमा ठिकै छ अवस्था र भल्युम क्रिएट हुन लागेको अवस्था छ, तर बजार तलतिर गएको प्रेसर तल देखिएको छ। हामीले कल उसमा के अरे एमएसिडीलाई हेर्दा बजारमा चाहिने डाइभर्ज छ, तर डाइभर्ज पनि तलतिर भएको अवस्था देखिन्छ। यसै गरी तर आरएसआईले मासतिर जाने प्रेसर देखिन्छ। यसरी हामीले बजार साइडवेजमा दुईटैको पावर ब्यालेन्स नभएकोले बजार लामो समयदेखि साइडवेजमा गएको छ। यस्तो बजारमा हामीले इन्भेस्टमेन्ट गर्दैनौँ, हामी जबसम्म अपवर्ड ट्रेन्ड हामी देख्दैनौँ तबसम्म गर्दैनौँ। यसरी हामीले निर्णय चाहिने गर्नुपर्ने हुन्छ। अन्य अरू कुनै पनि सेयरको तपाईँले उदाहरण लिन सक्नुहुन्छ। तपाईहरुले यो हप्ता निफ्रामा धेरै प्रेसर देखिएको थियो, हुनेवाला चाहिँ तपाईहरुले आशा गर्नुभएको होला। यहाँ यसको कारण पनि छ, आरएसआई यस्तै छ। अघि निफ्राको बारेमा हेर्दाखेरि तपाईहरुले देख्नुभयो होला, यसरी भर्खर बन्दै रहेको क्यान्डल तलतिर चाहिने झर्ने प्रेसर थियो र चाहिने बजारमा अझै पनि नेगेटिभ नै देखिन्छ, त्यति सकारात्मक त अहिलेसम्म भइसकेको छैन। र त्यस्तै हामी फेरि अन्य कुनै लियौँ ग्राफ, एनआइसी एसिया ब्याङ्कको ल्याउँ, एनआइसी एसिया हेरौँ। यसरी हामीले एनआइसी एसियाको ग्राफमा हामीले हेर्दा ग्राफमा डाइभर्जेन्स देखिन्छ, ग्राफ माथि बढ्न खोजेको देखिन्छ, तर के देखिन्छ भन्दाखेरि एमएसिडीमा बायरहरूले सेलर बढी भएको र बायर कम भएकोले बजार मौन छ। आरएसआई चाहिने माथिबाट तलतिर गएर स्ट्यागर भएको अवस्था देखिन्छ। यसै गरी हामीले यसमा त्यति कन्फर्मेसन देख्दैनौँ। अर्थात् साथीहरू, हामीले के बुझ्न जरुरी रह्यो भन्दाखेरि दुई तिनवटा इन्डिकेटरलाई पनि मर्ज गरेर तपाईँ कुनै खास इन्डिकेटर्समा पनि डिपेन्ड हुन सक्नुहुन्छ र आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुन्छ। तर इन्डिकेटर्स के हो र इन्डिकेटर्सले कसरी काम गर्छ भन्ने हो। क्यान्डल स्टिकमा मैले हरियो भयो, रातो भयो र स्टार चिन्ह भयो भन्दैमा निस्कने र गर्ने कुरा त ठिक हो, तर आफ्नो लक्ष्य तय भयो कि भएन भन्ने हिसाबमा हामीले बुझ्नुपर्ने हुन्छ। साथीहरूलाई अब यति भइसकेपछि अर्को कुरा हामीले किन्ने क्वान्टिटी र कसरी त हामीले रिस्क चाहिने बजारमा म्यानेज गर्ने भन्ने बारेमा लास्ट भिडियोमा पनि हामीले सेयर गर्छौँ भनेका थियौँ। साथीहरू, तपाईँहरूले मैले एउटा चिज अझ थप्न चाहेँ। तपाईँहरू बजारमा हुनुहुन्छ, यदि तपाईँ म कति किता सेयर किन्ने र कति रिस्क लिने भन्ने हिसाबमा तपाईँहरूले पनि सोच्नुभयो होला। त्यस्तो अवस्थामा तपाईँले साधारणतया म मेकानिजम बताउँछु। कुनै पनि सेयरको मार्केट प्राइस लिनुहोला। तपाईँ मान्नुहोस् कुनै पनि चिजको बजारमा तपाईँ 200 रुपियाँमा किन्दै हुनुहुन्छ र 200 रुपियाँमा किन्नुभयो भने तपाईँले कति पर्सेन्ट रिस्क लिने त? म्याक्सिमम जेनरली एक्सेप्टेड हामी 2%लाई मान्छौँ कि 2%सम्म रिस्क हामीले लिन सक्छौँ। अर्थात् 2% लिँदाखेरि 4 रुपियाँ हामीले रिस्क लियौँ। त यहीँनिर यदि कुनै चिजको 4000 रुपियाँको सेयर किन्दैछौँ भने हामीले कति किता सेयर किन्न सक्छौँ भनेर भन्दाखेरि अब 4000 छ। स्टप लस तपाईँको स्टप लस यदि तपाईँले टार्गेट तपाईँले लाउनु भएको छ, जति तपाईँ रिस्क लिनुहुन्छ, अर्थात् रिस्क यदि 80 रुपियाँ तपाईँको स्टप लस यदि रिस्क छ भने तपाईँको डबल तपाईँ 160 रुपियाँ हो, अर्थात् 160 रुपियाँ तपाईँको हो। यसलाई हामीले 50 रुपियाँको तपाईँ 50 क्वान्टिटी लिनुहुन्छ र 160 को टार्गेट लगाउनुहुन्छ र तपाईँले 2% स्टप लसमा तपाईँले काम गर्नुपर्ने हुन्छ। यसरी हामीले गर्छौँ। र हामीले रेसिस्टेन्स र सपोर्टको पनि अस्ति कुरा गर्दाखेरि हामीले देखेको थियौँ। यो रिस्क लगाउँदा हामी चाहिने कसो गर्छौँ भन्दा साथीहरूले यसरी जब हामी क्यान्डल बनाउँछौँ, त्यसपछि के देख्छौँ भन्दाखेरि एकपछि अर्को हाइट जो हामीले क्रिएट गरिरहेको अवस्था हुन्छ, त्यसपछि तपाईँले लिएको स्टप लसलाई 2 गुणाले गुणा 2 गर्नुहोला, टार्गेट बनाउनुहोला, ट्रेडिङ लस तपाईँले चाहिने ट्रेलिङ स्टप लस लगाउनुहोला। ट्रेलिङ स्टप लस भन्नाले पनि तपाईँहरूले क्लियर हुन जरुरी छ। हामीले ट्रेलिङ स्टप लस भनेको यदि हामी बजारमा 624 रुपियाँमा छिर्दैछौँ भने यो क्यान्डल हामीले 567 रुपियाँलाई हामीले मान्यौँ स्टप लस भने यो क्यान्डल छ भने हामीले यो क्यान्डल यो यहाँसम्मलाई अर्थात् 882 यदि क्यान्डल पुग्छ, 22 रुपियाँ क्यान्डल पुग्छ भने हामीले यो 685 रुपियाँलाई हामीले स्टप लस लगाएर हिँड्नुपर्ने अवस्था हुन्छ। यसरी हामीले स्टप लस ट्रेलिङ अर्को ट्रेन्डभन्दा पहिलेको ट्रेन्डको बेसलाई हामीले स्टप लस मानेर हामी चाहिने त्यसलाई 2 गुणाको लक्ष्य राख्दै अगाडि प्रफिटको लागि पनि र्यालीमा जाने र गर्ने, तर ट्रेन्ड फलो गरेर मात्रै गर्ने। ट्रेन्ड बेन्ड भयो, धेरै लामोसम्म गयो भने र आफूले राम्रो मुनाफा आएको बेला छ भने पार्ट बुकिङ पनि गर्न सक्छ। स्ट्राटेजीको हिसाबमा तपाईँले लगानी गर्न सक्नुहुन्छ। यसरी हामीले मुभिङ एभरेजलाई, एमएसिडीलाई अनि त्यसपछि आरएसआईलाई र तपाईँले अर्को मुख्य कुरा एउटा बोलिन्जर ब्यान्ड्सलाई पनि प्रयोग गर्न सकिन्छ। बोलिन्जर ब्यान्ड्सको कन्सेप्टमा तपाईँहरूलाई मैले बुझाउँदा सिम्पल हिसाबमा यो ब्यान्डमा, बोलिन्जर ब्यान्डमा तीनवटा लेभल हुन्छ, अप्पर ब्यान्ड, मिडल ब्यान्ड र लोवर ब्यान्ड। तिनवटा, यो अप्पर ब्यान्ड हो, यो लोवर ब्यान्ड हो र यो मध्य ब्यान्डलाई हामीले मिडल ब्यान्ड भनेका छौँ। यसमा हामी जेनरली यो ट्युब लाइक स्ट्रक्चरमा चाहिने हिँड्नुपर्छ, यो ट्युब स्ट्रक्चरमा हामीले हिँड्नुपर्छ। बोलिन्जर ब्यान्डमा जेनरली तपाईँ याद राख्नुहोस् कि तीनवटा कुरा। पहिलो कुरा, बोलिन्जर ब्यान्डले ट्युबमा हिँड्नुपर्छ, रेक्ट्याङ्गल सेप बनाउन सक्नुपर्छ। यदि रेक्ट्याङ्गल र ट्युब छ भने यदि मिड लाइनभन्दा माथि हिँड्न क्यान्डल बन्न थाल्यो भने तपाईँले फर्स्ट क्यान्डल होइन दोस्रो क्यान्डलको कन्फर्मेसन लिनुपर्ने हुन्छ, तर योभन्दा माथि यो हायर क्यान्डल पुगेको अवस्था हुनुपर्छ। त्यस्तो अवस्थामा तपाईँले बजारमा छिर्नुभयो भने बजार मासतिरै जान्छ। यदि बजारमा यो ट्युब लाइक स्ट्रक्चर रेक्ट्याङ्गलभन्दा मुनितिर गयो भने बजार तलैतिर जान्छ। यति कुरा पहिलो बुझ्नु पर्यो कि रेक्ट्याङ्गल बनाउँछ, रेक्ट्याङ्गल बनिसकेपछि यदि बजारले आफ्नो ट्र्याक छोडेर माथि जाँदैछ भने बजार माथि नै जान्छ, यदि बजार तल झर्नु छ भने तलै झर्छ। यो कुरा हामीले बुझिसकेपछि अर्को कुरा के बुझ्नु पर्यो भने जब हामी डाइभर्ज हुन्छ, दुईटै ब्यान्ड माथि र तलको ब्यान्ड डाइभर्ज हुन्छन्, डाइभर्ज भइसकेपछि त्यो फेरि त्यो पेटभित्र छिर्ने अवस्थाहरू आयो भने बजारमा बुझ्नुपर्छ कि यो अब यसले गएर औसत लाइनलाई, यो मिडिल लाइनलाई छुन्छ, अर्थात् त्यतिको बिचमा बढ्न पनि सक्छ, घट्न पर्छ, मुनाफा पनि हुन सक्छ, तर बजारमा त्यो केही समय पर्खिनुपर्छ, बजार चाहिँ नै औसत लाइनमा आउँछ भन्ने कुरा हामीले किन औसत लाइनको नजिक आएर फेरि ब्यान्डले अर्को बनाउँछ र ट्रेड सुरु हुन्छ। त्यसै गरी अन्तमा गएर यो ब्यान्ड चाहिने कम्प्रेस हुन्छ, यो स्क्युज हुन्छ, यो चाहिने सेक्युज भइसकेको हुन्छ, यो चाहिने तपाईको साँगुरिएको हुन्छ। यसरी साँगुरेर यो ट्रेन्ड चाहिने सकिन्छ। फेरि रेक्ट्याङ्गलको चाहिने तपाईको अपवर्ड होस् डाउनवर्ड होस् रेक्ट्याङ्गल यसले बनाउँछ। यो बनाइसकेपछि तपाईँ हामीले विचार के गर्नुपर्छ भन्दा फेरि त्यसै गरी ट्रेन्ड त्यसै गरी चाहिने फेरि डाइभर्स ट्युब लाइभ स्ट्रक्चरमा डाइभर्स भयो भएन माथि। तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा यो लोवर ब्यान्डभन्दा तलतिर जाने चान्सेस कम छ, माथि पनि जाने चान्सेस कम छ, तर माथिको र्याली समाति राख्यो भने माथि नै बजार कुदिरहन्छ र यो माथि नै कुदी यही लाइनमा हिँडिराख्नुपर्ने अवस्था हुन्छ। यो लाइन जति पनि ठाडो हुन सक्छ, लामो हुन सक्छ र तल पनि जति जान सक्छ। त्यसैले हामीले यो लाइन क्रस गरेर तल निस्कने बित्तिकै हामी चाहिने जान्छ, हामीले चाहिने बजारबाट लाइन क्रस गर्ने बित्तिकै हामी निस्कनु पर्ने अवस्था हुन्छ। जस्तै हामी यहाँ उदाहरणको लागि यहीँ हेर्न सक्छौँ, बजार यहाँ तल गएको अवस्थामा तपाईहरुले विचार गर्नु भने लाइन मध्य लाइनलाई काटेर बजार तल गइरहेको अवस्थामा बजार धेरै तल आएको अवस्था देख्नुहुन्छ। अब यहाँ यही अवस्थामा हामीले यहाँ हेर्दाखेरि बजार छोडेको अवस्थामा बजार बढेको अवस्था देखिन्छ र आफूले लाइन लगाएर तपाईले एमएसिडीलाई विचार गरेर जतिको डाइभर्ज छ त्यतिको चाहिने कन्भर्ज हुन्छ र त्यही हिसाबमा बजारको ट्रेन्ड। यसरी बजारलाई आफूले प्र्याक्टिस गरेर, अनुभव गरेर, अभ्यास गरेर बजारको बारेमा धारणा बनाउन सकिन्छ। यो कसैले सुनेको, कसैले भनेको पछाडि नलाग्नु होला। कुनै पनि अहिले राजनीतिक परिवेश छ, राजनीतिक परिस्थितिमा के होला भन्नुभन्दा पनि ट्रेन्ड फलो गर्नुपर्छ। तपाईले प्रफिट बुक गर्नुभएको छ, बजार तलतिर गइरहेको छ, तपाई आफ्नो इच्छाले निस्कनुहोस्। यदि तपाईँ ट्रेन्ड राम्रो छ, बलियो छ, प्रस्तुति राम्रो छ भने तपाईँ बसिराख्नुहोस्। राजनीतिले 2-3 दिन हामीलाई अलिकति तलमाथि पनि गर्न सक्ला, तर हामी असार महिनामा छौँ। तपाईँ हामीलाई थाहा छ, हामीलाई चाहिने अब राजनीतिक परिस्थिति चेन्ज भयो भने केही प्रश्नहरू उब्जिएका छन्। अबको अर्थमन्त्री के होला, अबको सरकार कस्तो होला, बजेट के होला भन्ने हिसाबमा तपाईँ हामीलाई मनमा प्रश्नहरू उठ्न सक्छ। यसले कतै बजारमा फेरि अन्यलता आउने त होइन भनेर। तर हामीले बुझ्नुपर्छ यो हाम्रो साइक्लिकल फर्ममा बजार गइरहेको थियो अनि त्यसपछि बजारको चाहिने यो असार महिनाको अन्त थियो, सबै क्लोजिङ our छ। यसपछि सायद साउनदेखि ट्रेन्ड राम्रै हुन्छ। अब सरकारको केही दिनलाई, एक महिनालाई अलिकति पेन्डुलम स्थितिमा तपाईको निर्णय गर्नलाई केही गाह्रो समस्या होला, त्यसपछि अझ निकासहरू निस्कला। त्यसैले बजारमा त्यस्तो नकारात्मक भइहाल्नु पर्ने या बजार टिक्दैन भन्ने कुरा भन्दा पनि बजारले चाहिने आफ्नो तय बजार राजनीतिले भन्दा पनि बजारले नै आफ्नो कारोबार अहिलेको अवस्थामा सबै पैसा यहीँ, सबैको लगानी यहीँ भएकोले बजारले आफ्नो ट्रेन्ड आफै आकार तय गर्नेछ भने अरू चिजहरू आफै व्यवस्थित हुँदै जानेछन्। यस्तै कुराहरू सहित हामी फेरि तपाईँहरू सामु उपस्थित हुनुहुन्छ। साथीहरू, धेरै प्रयास गरेर, धेरै तपाईहरुलाई सिकाउने प्रयास गरेर हामी पनि आफ्नो समय दिँदैछौँ। तपाईहरुले समयको सदुपयोग गर्नुहोला, सिक्नुहोला, अरूलाई पनि सिकाउनुहोला। फेरि पनि हामी अरू चिजहरू पनि बिस्तारै सिकाउनेछौँ। केही धेरै भिडियोहरू आउन बाँकी छन्। तपाईहरुले यो भिडियोहरूलाई लाइक गरेर सेयर गर्नुभयो भने सायद मनोबल उच्च हुन्छ। अन्यथा यो भिडियो हामीले बनाउँदा तपाईहरुले हौसला दिनु भएन भने सायद अनि त हामी पनि बुझ्छौँ कि समय उपयोग तपाईहरुको लाइकले सेयरले नै उपयोग हुन्छ होला भन्ने भएकोले तपाईहरुलाई पनि मैले रिक्वेस्ट गरेँ, भिडियोहरूलाई अलिकति प्रमोट चाहिँ गरिदिनु होला। र केही कमेन्ट्स छ, तपाईहरुलाई केही सुझाव छ भने तपाई जोडिन सक्नुहुन्छ एसएमएसमा, वाट्सएपमा, इमेलमा, वेबसाइट मार्फत जान सक्नुहुन्छ। तपाईलाई पोर्टफोलियो म्यानेजमेन्ट गर्नु छ, तपाई हाम्रो एक्सपर्टिजमा तपाई हामीले भनिरहेका छौँ, ट्रेन्डको बारेमा भनिरहेका छौँ। आजसम्म तपाईहरुले देख्नुभयो होला एकुरेसी रेटमा हामी सकभर कहीँ पनि चुकेको छैनौँ। एक दिन आज भनेर कहिलेकाहीँ एउटा दिन भनेर अर्को दिन नहुँदा नि ठुलो धराशायी अवस्था आएको अवस्थाहरू छ। त्यसैले सकभर तपाईँहरूलाई मैले प्रत्यक्ष लाइभमा हामी बजारलाई यसरी एनालाइसिस गर्न सक्नुपर्छ भन्ने मैले धारणा तपाईँलाई राखेँ, सिकाएँ। तपाईँहरू स्वयं त तपाईँहरूले गरिरहनुभएको पोर्टफोलियो म्यानेजमेन्ट यदि तपाईँहरूले रिस्क कभर नगरेर तपाईँहरूले त्यसलाई चाहिने आफै गरिरहनु भएको छ भने केही छैन, तपाईँहरू पनि गर्नुहोस्, हामीसँगै गर्नुहोस्। तपाईँहरूले आफ्नो पोर्टफोलियोलाई चाहिने पार्टली हामीसँग गराउन सक्नुहुन्छ, पार्टली आफै गर्न सक्नुहुन्छ र सब सँगसँगै हामी चाहिने बजारको मा एउटा परिपक्व बजार बनाउन सहयोग गर्छौँ भन्ने हिसाबमा हामीले धेरै परिश्रम गरेको छौँ। साथीहरू, तपाईँहरूले सिक्नुपर्ने हुन्छ, हामीले पनि सिकाउँछौँ र हामी पनि सिक्छौँ तपाईँहरूसँग। त्यसैले भिडियोप्रति लाइक सब्सक्राइब पनि गरिदिनु होला र आगामी भिडियो तपाईँ के हेर्न चाहनुहुन्छ, केही तपाईँलाई गाह्रो भएको कुराहरू एसएमएसमा कमेन्ट्समा लेख्नुहोला। हामीले धेरै कमेन्ट्स जुन पाउँछौँ त्यसैमा भिडियो बनाएर आगामी हप्तामा फेरि पठाउनेछौँ भन्दै आजलाई यतिमै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।